डोटी जिल्लाको आदर्श गाउँपालिकाले रसुवाको भोटेकोशी नदीमाआएको बाढीबाट प्रभावित नागरिकहरूको उद्धार र राहतका लागि आर्थिक सहयोग प्रदान गर्ने निर्णय गरेको छ। गाउँपालिकाका अध्यक्ष गणेशबहादुर खड्काद्वारा हस्ताक्षरित पत्र अनुसार विपदको यस घडीमा प्रभावितहरूलाई सहयोग पुर्याउने उद्देश्यले नेपाल सरकारको राष्ट्रिय विपद कोषमा 1 लाख बढी आर्थिक सहयोग उपलब्ध गराउने निर्णय भएको हो। घटनाको विवरण। पत्रमा उल्लेख गरिए अनुसार गत 2083 साल असार बिहान 10 बजे करिब 9 बजेको समयमा रसुवाको भोटेकोशी नदीमा अचानक भीषण बाढी आएको थियो। उक्त प्राकृतिक विपदका कारण ठूलो मात्रामा धनजनको क्षति भएको छ भने स्थानीय नागरिकहरू नराम्ररी प्रभावित भएका छन्। गाउँपालिकाको संवेदना र प्रतिबद्धता। यस दुःखद घटनाप्रति आदर्श गाउँपालिका परिवारले गहिरो दुःख र समवेदना व्यक्त गरेको छ। बाढीमा परी ज्यान गुमाउनेप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरिएको छ। गाउँपालिकाले जारी गरेको विज्ञप्तिमा भनिएको छ, प्राकृतिक विपदको यस दुःखद घडीमा बाढीबाट प्रभावित नागरिकहरूको उद्धार, राहत तथा पुनःस्थापना कार्यमा सहयोग पुर्याउने उद्देश्यले नेपाल सरकारको राहत कोषमा जम्मा हुने गरी यस आदर्श गाउँपालिका डोटीको तर्फबाट तत्कालका लागि 1 लाख बढी सहयोग राष्ट्रिय विपद कोषमा उपलब्ध गराउने बेहोरा जानकारी गराइन्छ। साथै गाउँपालिकाले विपदको यस कठिन परिस्थितिमा प्रभावित नागरिकहरूप्रति ऐक्यबद्धता प्रकट गरेको छ र आवश्यक सहयोग तथा सहकार्य निरन्तर रहने प्रतिबद्धता जनाएको छ।